भनिन्छ सत्यको सधैँ जित हुन्छ। नेपाली क्रिकेट टिमका पूर्व कप्तान यानि कि लिग स्पिनर सन्दिप लामिछानेले उच्च अदालत पाटनबाट जिल्ला अदालतको निर्णयलाई उल्ट्याउँदै सफाई पाएका छन्, यानि कि निर्दोष साबित भएका छन्। यस अर्थमा म नेपाली क्रिकेट टिमका पूर्व कप्तान सन्दिप लामिछानेलाई बधाई तथा उज्जवल भविष्यको कामना व्यक्त गर्न चाहन्छु। साथै सन्दिप लामिछानेको न्यायको निमित्त, हकको निमित्त घाम पानी नभनेर सन्दिप लामिछानेको न्यायको निमित्त देशव्यापी रूपमा मात्र नभएर अन्तर्राष्ट्रिय रूपमा सन्दिप लामिछानेको विषयमा, सन्दिप लामिछानेको न्यायको निमित्त जतिले पनि सन्दिप लामिछानेलाई सपोर्ट गर्नुभयो, उसको न्यायको लागि आज सन्दिप लामिछाने निर्दोष हुनुमा तपाई अनि हाम्रो हात छ। तपाईहरु सबैलाई पनि म यो मनदेखि हृदयदेखि नै धन्यवाद यानि कि सल्युट गर्न चाहन्छु। साथै अर्को नयाँ खबर पनि के आएको छ भन्दाखेरि अब सन्दिप लामिछाने चाहिँ T20 विश्वकप खेल्न पाउने भनेर नेपालको क्रिकेट संघले क्यानले पनि निर्णय गरिसकेको छ। अब सन्दिप लामिछाने केही समयमा चाहिँ अमेरिका प्रस्थान गर्ने भन्ने पनि कुरा आइसकेको छ हाम्रो मिडिया समाचारमा सुने अनुसार। र म यो सन्दिप लामिछानेको केसलाई लिएर के भन्न चाहन्छु भन्दाखेरि आज सन्दिप लामिछाने एउटा निर्दोष व्यक्ति भएर पनि यिनको केसको फैसला सुनाउन झन्डै झन्डै 1-1.5 वर्ष नै लाग्यो के। 1-1.5 वर्षमा सन्दिप लामिछानेको त्यो लेभलमा पुगेको करियर आज कहाँ आएर रोकिएको छ त, हैन? एउटा सानो गल्तीले गर्दाखेरि उसको करियर नै बर्बाद भएको थियो। तर अझै पनि आशा गरौँ, हैन, उनले हिम्मत र आँट गरे भने अझै पनि जुन तिनको क्वालिफिकेसन, उनको जुन कन्फिडेन्स लेभल थियो फेरि पनि बढ्नेछ भन्ने एउटा त्यो त आशाको विषय रह्यो। र म के भन्न चाहन्छु भन्दाखेरि अन्तिममा चाहिँ र जति पनि खेलाडी मात्र होइन, कलाकार मात्र होइन, देशव्यापी रूपमा जति पनि हामी युवाहरू, युवा जति पनि हुनुहुन्छ नि, वो कुनै पनि व्यक्ति चाहिँ कुनै पनि किसिमको गल्ती नगरेर कुनै पनि केसमा नफसोस्, नफसायोस् भन्ने अनुरोध गर्दै जय क्रिकेट, जय नेपाल, जय सन्दिप भन्न चाहन्छु। जय चन्द्र सूर्य, जय विशाल बुढा।